यहाँहरू सबैलाई नमस्कार। मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अहिले म कहाँ हिँडिरहेको छु भन्ने कुरा तपाईँहरूलाई बताउन चाहन्छु।
नारायण
आज चाहिँ शिवपुरी बाबा, जो एउटा विश्व प्रसिद्ध पैदल यात्री, धार्मिक अभियन्ता, ईश्वर साक्षात्कार, इन्लाइटेड व्यक्तित्व भनेर म उहाँलाई चिन्न रुचाउँछु। एउटा शिवपुरी बाबा चाहिँ 137 वर्षसम्म चाहिँ यस धराधाममा बाँच्नुभयो। उहाँको समाधि स्थलतिर म जाँदैछु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो उकालोमा हामीहरू यसरी हिँडिरहेका छौँ। त्यस पछाडि लगेर चाहिँ अब उहाँको चाहिँ के के संक्षिप्त जानकारीहरू, उहाँको जीवनको संक्षिप्त जानकारीहरू तपाईँहरूलाई यस भ्लग मार्फत जानकारी दिन चाहन्छु। उहाँ चाहिँ विश्व पैदल यात्री, धार्मिक अभियन्ता। उहाँले चाहिँ 100 वर्षको उमेरसम्म विश्व भ्रमण गर्नुभयो 4 चोटि। त्यो उहाँको किताबहरूमा पढ्न पाइन्छ र अन्य अन्य व्यक्तित्वहरूले पनि उहाँको बारेमा चाहिँ बताएको एभिडेन्सहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई बताउन चाहेँ, उहाँ चाहिँ इरान जानुभयो। इरान गएर चाहिँ मक्का मदिनामा एकजना सुफीले उहाँलाई चिने र सुफीले उहाँलाई चाहिँ मक्कामा प्रवेश दिनुभयो। त्यहाँका एकजना योगी सुफी हुनुहुन्थ्यो, उहाँले दिनुभयो। र मक्कामा पनि पहिलोचोटि पाइलो टेक्ने व्यक्तित्व, हिन्दू व्यक्तित्व, गैर मुस्लिम व्यक्तित्व भनेर चाहिँ हाम्रो शिवपुरी बाबालाई लिन सकिन्छ। र यसै गरी बेलायत भिक्टोरिया महारानीसँग पनि उहाँको भेट भएको थियो।
एकैछिन दाइ बस्नु।
र भिक्टोरिया रानी जुन चाहिँ राजा बितेको देहान्तमा चाहिँ राजाको देहान्तमा उहाँ एकदम धेरै शोकाकुल हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मृत्युसम्मको ज्ञान दिनको लागि शिवपुरी बाबा त्यहाँ जानुभएको थियो। त्यहाँ पनि बसोबास गर्नुभएको थियो। र साथसाथै पेरिसमा पुग्दाखेरि म्याडम क्युरीसँग पनि उहाँको भेट भएको थियो। र त्यस्तै गरी हामीले चाहिँ विज्ञानका पिता भनेर जसलाई चिन्छ अल्बर्ट आइन्स्टाइन, उहाँसँग पनि उहाँको मुलाकात भएको थियो। बसेरै भिडियो बनाउँछु, एकदम स्या स्या धेरै माथि आइसकेका छौँ, स्या स्या भइरहेको छ। अनि त्यस पछाडि अब हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् त, एकदमै जङ्गली जनावरहरू, हात्तीहरू, यहाँ चाहिँ हात्ती त भन्न मिल्दैन, बाघहरू, ब्ल्याक प्यान्थरहरू, चराहरू, एकदम 125-30 प्रजातिका चराहरू पनि यहाँ चराहरू गरिरहेका छन्।
बाघ, चितुवा, चितुवा।
यस्तो भिडियोहरू देखिरहेको छ है।
पछाडिको सिन देखाइदिन्छु न।
र त्यहाँ पुगिसके पछाडि शिवपुरी बाबाले चाहिँ अल्बर्ट आइन्स्टाइनसँग पनि उहाँको मुलाकात भयो। र अल्बर्ट आइन्स्टाइनले चाहिँ 1 1 2 2 2 4 हुन्छ भनेर चाहिँ उहाँले गणितीय दृष्टान्त दिनुभएको थियो। शिवपुरी बाबाले चाहिँ उहाँलाई चाहिँ 1 1 1 हुनै 2 हुनै सक्दैन, किनकि एक वस्तु अर्को वस्तुसँग मेल खाँदै खाँदैन, सबै डिफ्रेन्ट डिफ्रेन्ट टाइपका छन्। रुख पनि फरक फरक छ, तपाईँको एउटा किरा अर्को किरासँग डिफ्रेन्ट छ, त्यो त्यसमा पनि भएको चाहिँ जन्तु फरक छ, त्यस पछाडि मान्छेहरू पनि फरक फरक खालका छन् है, सब एक एक जस्तो छँदै छैन भनेर चाहिँ उहाँले अनि 1 1 2 कसरी हुन्छ भनेर चाहिँ उहाँ शिवपुरी बाबाले अल्बर्ट आइन्स्टाइनलाई बताएको कहानी पनि हामीहरूले धेरै रोचक तरिकाले सुन्न पाउँछौँ। र उहाँको चाहिँ स्वधर्म विज्ञान भन्ने एउटा पुस्तक छ। त्यो पुस्तक पनि अति नै राम्रो कुराहरू उहाँले चाहिँ स्वधर्मको बारेमा लेख्नुभएको छ। त्यो पुस्तक पढ्दा धार्मिक अभियन्ता मान्छेहरूलाई, धार्मिकमा अगाडि बढ्ने अग्रसर भएका मान्छेहरूलाई चाहिँ एकदम राम्रो सहज हुन्छ। त्यो किताब पढ्नुभयो भने धेरै कुराहरू मनका कौतूहलहरू चाहिँ उहाँले निवारण गर्नुभएको छ त्यो पुस्तक मार्फतबाट। र शिवपुरी बाबालाई भनिन्छ, शिवपुरी बाबाले देवताहरूसँग पनि, देवताहरू पनि उहाँको पासमा आएर चाहिँ सत्सङ्गहरू सुन्थे उहाँको भन्ने कुराहरू पनि पाइन्छ। र एकजना भक्तले उहाँलाई चाहिँ अरू अरू पण्डितजीहरूले त 12 बजे पछाडि तपाईँको चाहिँ प्रवचन गर्नुहुन्छ, यस्तो माइकहरूमा बोल्नुहुन्छ, ज्ञानहरू दिनुहुन्छ, तर तपाईँले किन दिनु भएन हामीहरूलाई 12 बजेपछि 4 बजेपछि तपाईँ भित्रको भित्रै हुने किन हो स्वामीजी भनेर सोद्धाखेरि मलाई चाहिँ देवताहरू पनि आउँछन् मसँग प्रश्न गर्नका लागि, ब्रह्माजी, विष्णुजी, महेश्वर केही पनि होइन यिनीहरू त भनेर पनि त्यो स्वधर्म विज्ञानमा उहाँले नै त्यो पुस्तक लेख्नुभएको छ, त्यसमा पनि प्राप्त हुन्छ, पाइन्छ। उहाँ त्यति चाहिँ इन्लाइटेड व्यक्तित्व भनेर पनि हामीले चिन्न सकिन्छ। र उहाँको समाधि स्थलमा आज भ्रमण गर्ने अवसर मिलेको छ। त्यसै सिलसिलामा हामीहरू त्यही तिनजनाहरू पनि, हामी साथीभाइहरू, दाजुभाइहरू, हामीहरू लागिरहेका छौँ माथिपट्टि यात्रामा।
जय हो शिवपुरी बाबा की जय हो।
जय हो, जय हो बाबु शिवपुरी बाबा कि उहाँले झोला बोक्नु भएको अहिले एकदम थाक्नु भयो।
हजुर जय हो,
अब मेरो पालो हो होइन, यस्तो रमाइलो छ होइन।
जय होस्, जय।
हेर्नुहोस् त कति माथि छ। अब म तपाईँहरूलाई देखाउँछु भिडियो हेर्नुहोस् है त, तपाईँहरू जङ्गलको हेर्नुहोस् है कस्तो छ। आम्मै नि।
हेर्नुहोस् है, त्यस्तो उहाँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो भन्ने कुराहरू पनि।
जपौ शिवपुरी भजौ शिवपुरी, जाँदा जाँदै
त्यही भएर चाहिँ उहाँ कस्तो ठाउँमा बस्नुभयो त? उहाँ चाहिँ पशुपति लास्ट भ्रमण चाहिँ उहाँको पशुपतिको रहेको थियो। पशुपतिमा आइसके पछाडि शिवरात्रिको अवसरमा उहाँ आउनुभएको थियो र शिवरात्रिको अवसरमा चाहिँ एकजना बग्गीमा सवार भएका राजदूतले चाहिँ उहाँलाई देखे, चिने र तपाईँलाई चाहिँ मैले भिक्टोरिया रानीको दरबारमा पनि देखेको थिएँ, म सानै थिएँ त्यतिखेर अध्ययन गर्दाखेरि भनेर त्यहाँको चाहिँ बेलायतको चाहिँ राजदूतले चाहिँ यहाँ उहाँलाई चाहिँ बस्ने मौका पनि मिलाइदिनु भयो।
नसकिने रहेछ शिवपुरी।
र साधु सन्त आइसके पछाडि चाहिँ 7 दिन 5 दिनभन्दा बस्न नपाउने त्यस्तो कानुनका बावजुद पनि उहाँ चाहिँ यस शिवपुरीको यो दिव्य ठाउँमा बस्नुभयो र उहाँकै नामबाट चाहिँ शिवपुरी यो डाँडा भएको हो, शिवपुरी राष्ट्रिय निकुञ्ज भएको हो। र उहाँ यहाँ भारतानन्द सरस्वतीको नामले चाहिँ प्रख्यात व्यक्तित्व यहाँ आएर बसिसके पछाडि शिवपुरी बाबाले चाहिँ प्रख्यात हुनुभयो।
अलि माथिबाट देखाइछु।
र उहाँको बारेमा चाहिँ विद्वानहरूको पनि धेरै राम्रो तर्कहरू छ। ओशोले पनि राम्रो कुराहरू शिवपुरीको बारेमा बताएका छन्। धेरै कुराहरू चाहिँ उहाँको चाहिँ परिचयबाट लिन सकिन्छ हामीले। तपाईँहरूले पनि अध्ययन गर्नुहोला भन्न चाहन्छु। र म पनि यहाँ इन्जोय लिइरहेको छु, तपाईँहरू पनि इन्जोय लिनुहोस् है त गाइज। कस्तो छ तपाईँहरूको खबर सुनाउनुहोस् है त।
जय जय होस्, जय जय होस्।
यस्तै छ, यस्तै छ, दुई दिनको जिन्दगीमा यस्तै छ है।
नदी घाम पानी।
भ्लगहरू पनि म मिठो गर्छु, तपाईँहरूलाई कस्तो लाग्छ है? म त मिठै गरेँ जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। अब त्यसमा चाहिँ जानकारी, राय सल्लाह सुझावहरू दिनु होला। धेरै ठाउँ छ यहाँ घुम्न पर्ने, माथिपट्टि आइसके पछाडि धेरै भन्ज्याङ सन्ज्याङ अनेक अनेक कुराहरू छन्, त्यो पनि हामी तपाईँहरूलाई बताउँला है त। Okay, bye.
Bye. Keeps up.